सम्मेलनमा नेपाल सुनचाँदी व्यवसाय सङ्घ र रत्न आभूषण सङ्घको संयुक्त कार्यक्रममा यहाँहरू सबैलाई एकपटक पुनः स्वागत गर्दै स्वर्णकार कालीगढ समितिका अध्यक्ष विष्णु गतराज्यूलाई म प्रेस विज्ञप्ति वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मिति 2082 साल साउन 23 गते पोखरा महानगरपालिका वडा नम्बर 1, 2, 3, 4 र 9 मा रहेका भारतीय मुलुकका बङ्गाली कालीगढहरूलाई अव्यावहारिक शैलीमा प्रहरी प्रशासनबाट आतङ्कित बनाउने कार्य रहेको हुँदा विगत 25 वर्षदेखि कालीगढ गर्दै आएका केही पुराना श्रीमतीका गरगहना भारतदेखि ल्याइएको केही सुनका गरगहना पुर्ख्यौली बाउबाजेले दिएको सुन पनि नेपाल ल्याई गरगहना बनाउन प्रयोग गरिएको अवगत गराउन चाहन्छौँ। कालीगढका काम गर्ने कोठामा गई जताभावी गाली गलौज गरी बेड बिस्तारा छरपष्ट गरी कोठा अस्तव्यस्त गरी व्यापारीले काम गर्न दिएको सुनका बिल बिजक भएको पनि देखाउँदा पनि कुनै सुनवाई नगरी कोठामा रहेको सीसी क्यामेरा बन्द गराई आफ्नो साथै आफ्नो बन्द गराउन लगाई साथै सञ्चारको साधन मोबाइल पनि जफत गरी त्यहाँ रहेका सुनका गरगहना बनाउन प्रयोग गरिएका सुनका डाइस कटिङका धुलो, सुनका टुक्रा केही पनि सुनका टुक्रो के कति थियो त्यो सबै हामीलाई नदेखाई आफ्नो मनमानी तरिकाले जफत लिई पुनः सीसी क्यामेरा खोल्न लगाई मानसिक तनाव दिई रातिको समयमा हाम्रो कालीगढसँगै एकजना महिला कालीगढलाई पनि धरपकड गरी गलामा लगाएको सिक्री समेत लिई हिरासतमा लिएको प्रति स्वर्णकार कल्याण समिति घोर आपत्तिसँगै घोर भर्त्सना गर्दछौँ। बोधर्ता नेपाल सुनचाँदी व्यवसायी महासङ्घ काठमाडौँ, नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासङ्घ काठमाडौँ, सुनचाँदी व्यवसायी सङ्घ कास्की, नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी सङ्घ कास्की, नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ सङ्घ केन्द्रीय कार्यालय काठमाडौँ।
नेपाल प्रहरी र नेपाल राज्यले नै आतङ्क मचाउने गरी जुन कार्य गरेको छ यसको घोर भर्त्सना स्वरूप हामीले एउटा प्रेस विज्ञप्ति निकालेका छौँ। मलाई लाग्छ हामीले यहाँ कार्यक्रम गरिराख्दाखेरि हाम्रो आवाजलाई थुन्न छेक्नको लागि काहीँ काहीँ सीआईडीको भेषमा पनि हामीका बिचमा हुन सक्छन् भन्ने कुरा हामीले महसुस गरेका छौँ। म त्यस्तो कार्यको पनि घोर भर्त्सना गर्न चाहन्छु। हामी राज्यको, यो देशको नागरिक हौँ, बाँच्न पाउने, व्यापार गर्न पाउने हाम्रो नैसर्गिक अधिकार हो। यो अधिकारलाई कसैले छेक्न थुन्न सक्दैनन् र थुन्न पाउन पनि पाउँदैन। यो मौलिक अधिकार कुरा हो। यसर्थ पनि म यही मञ्चबाट पत्रकार साथीहरूसँग मार्फत हाम्रो यो अधिकारको हनन नहोस्, एउटा नागरिक सरह हामीलाई नागरिकको व्यवहार गरियोस्, होइन भने हामी बाध्य भएर फेरि सडकमा ओर्लन बाध्य हुनेछौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै अब यो कार्यक्रमलाई एकबद्धता जनाइदिनुको लागि कालीगढमाथि भएको यो अन्यायको, यो राज्य आतङ्कको जुन कार्य छ त्यसको यो विरोधलाई, यो कार्यक्रमलाई एकबद्धता जनाइदिनुको लागि म सुनचाँदी व्यवसायी सङ्घ रत्न तथा आभूषण सङ्घका जिल्लाका अध्यक्ष आदरणीय मित्र भरत दियालीज्यूलाई आफ्नो यो कार्यक्रमप्रति एकबद्धता स्वरूप केही मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले कुनै सिलिङ तोक्नुपर्ने अवस्था रहेको छ। यतिसम्मको सुनलाई वैधानिकता दिनुहोस्, किनकि तपाईँको एकजना कालीगढ 10जना अथवा 4जना व्यवसायसँग सम्बन्धित छ भने कुनै पनि एउटा सुन पसलेले 2 तोलाको काम दियो भने 8 तोला सुन त स्वाभाविक उसँग हुनु स्वाभाविक नै हो। र सुनमा पनि उसँग तपाईँको डाइस, बल, अन्य चाहिँ तपाईँको सिक्रीको नाममा 2-4 तोला सुन त्यो स्टकको रूपमा हुने स्वाभाविक हो। यो व्यवहारिक पाटो हो। यो व्यवहारिक पाटोलाई हामीले पनि प्रशासनसम्म चिनाउनु जरुरी छ, जसका कारण पछि चाहिँ यो समस्या नआओस्। अब हामीले गर्नुपर्ने दुवै सङ्घले र स्वर्णकार कल्याण समिति र विदेशी मूलका हाम्रा कालीगढहरू पनि हामी सबै तपाईँको एउटा मन्थन गरेर हामीले एउटा आचार संहिता निर्माण गर्नुपर्नेछ, निर्देशिका निर्माण गर्नुपर्नेछ, जसले हाम्रो यो आन्तरिक जिल्लाभित्रका समस्याहरूलाई चाहिँ समाधान गरोस् र यो यतिसम्मको सुनलाई हामीले वैधानिक हिसाबले चलाउने सबैजना राउन्ड टेबल एकदमै चाहिँ घनीभूत रूपमा छलफल गरेर यो समस्याको लागि आचार संहिताहरू हामीले निर्माण गरेर एउटा सिलिङ तोकेर र प्रशासनलाई सम्बन्धित निकायलाई हामीले यो बुझाउनु जरुरी छ कि हामीसँग कति सुन भयो भने वैध हुने र हामीले कालीगढले व्यवसायहरूबाट ल्याएको त्यो भाउचरको आधारमा, कामको भाउचरको आधारमा त्यसलाई पनि वैधानिकता दिनुपर्छ भन्ने कुरा यो हामीले लबिङ गर्नु जरुरी छ, उहाँहरूलाई बुझाउनु जरुरी छ र यसैका आधारमा समस्याहरू समाधान गर्नुपर्नेछ। र अब हामीलाई परेको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले अब हामी अनुसन्धान विभागमा आफ्ना प्रमाणहरू जुटाएर सकेसम्म जति पनि साथीहरू हुनुहुन्छ जो परिराख्नु भएको छ उहाँका परिवार आफन्तजनहरूलाई म यहाँबाट के निवेदन गर्न चाहन्छु भने जति पनि प्रमाणहरू छन् हामीलाई त्यो प्रमाणहरू चाहिँ सङ्कलन गर्नुहोस् र हामीलाई अब त्यो उपलब्ध गराउनुहोस्। अब हामी हाम्रा तर्फबाट त्यो प्रमाणका आधारमा हामी लड्नेछौँ भन्ने पनि यहाँबाट मैले प्रतिबद्धता व्यक्त गर्न चाहेँ।
र अर्को कुरा यहाँहरूलाई म के जोड्न चाहन्छु भने मलाई अहिले धेरै ठाउँबाट यो कास्कीले किन बन्द गर्यो, के को लागि बन्द गर्यो भनेर फोन आइरहेको अवस्था पनि छ। मैले धेरै साथीहरूलाई भनेको छु, यहाँ 11 जना हाम्रा कालीगढ व्यवसायी, बङ्गाली कालीगढ व्यवसायी साथीहरूलाई चाहिँ धरपकड गरेर प्रहरी प्रशासनले यस्तो नराम्रोसँग उहाँहरूको सुन लगाएको सुन, काम गर्न लागेका सुनहरू र उनीहरूले सञ्चित गरेको सुनहरूलाई पनि उनीहरूले लिएर गएको र त्यसले गर्दा पनि अहिले हाम्रो यो भर्खरै मात्रै भित्र जानुभएका साथीहरूले एसपी साहबले हामीसँग धेरै कुराहरू समन्वय गर्नुभएको छ। हामी त्यही अनुरूप जाउँ, यो धेरै पत्रकार सम्मेलन गरेर धेरै विवादित हुने काम नगरौँ भनेर भन्नुभएको छ। पुलिसले ललिपप देखायो भन्दै हामी त्यसको ललिपपको पछाडि जान हुँदैन। एक हप्तापछि त यो ठाउँबाट यो छोड्दैछ। त्यसले गर्दा यो बुढी मऱ्यो भन्दा पनि काल पल्क्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसले जस्तो सुकै ललिपप दिए पनि हाम्रो महासङ्घले ललिपप खाइसकेको छ भने हामी त्यो ललिपप खान हामी तयार छैनौँ। आज हामी यस्तो तरिकाले लड्दैछौँ कि भोलिका दिनमा हाम्रो तेस्रो पिँढीले पनि यो व्यवसाय गर्न सकोस्, यस्ता धरपकड र व्यवसाय गर्न नसक्ने वातावरणको सिर्जना नहोस् भन्ने उद्देश्यले नै हामी लडिरहेका छौँ। तपाईँ।
देखिन्छ। अस्ति समातेको सुन आज तपाईँहरू उहाँहरूलाई आन्दोलन भएपछि 3 दिनपछि मात्रै तपाईँहरू बाहिर निक्लिनु भएको छ, उहाँहरूलाई चाख छ भनेर। यसमा पनि केही कुराहरू तपाईँहरूसित बिल बिजक नहुनु, हिजै जान सक्नुहुन्थ्यो होइन, तपाईँहरूसित बिल बिजक तपाईँहरू पसलहरूले दिएको भए कालीगढलाई त्यो अधिकार छैन सुन ल्याएर बेच्ने, र उहाँ तपाईँहरूले पसलहरूले दिनुभएको भने त्यो सुनको बिल किन हुँदैन? यो चाहिँ यहाँले।
के गर्ने के नगर्ने, गर्ने वा मर्ने अवस्थामा छौँ। त्यसले गर्दाखेरि हामीले सामान्य ब्यानर पनि बनाउन सकेनौँ, सबै पत्रकारहरूलाई जानकारी गराउन पनि सकेनौँ, आन्दोलन गर्ने कि कहाँ पुग्ने भनेर हामीले सोच्न पनि सकेका छैनौँ। हाम्रा पनि समस्या होलान्, हाम्रा पनि समस्या छन्, तर वैध अवैध कस्तोलाई भनिन्छ? जसले स्ट्याम्प लागेको सुन, चिनको स्ट्याम्प या भारतको स्ट्याम्प लागेको सुन गोजीमा हालेर हिँडेको छ, झोलामा हालेर हिँडेको छ, त्यसले स्रोत खुलाउन, प्रहरीले समात्यो स्रोत खुलाउन सक्दैन भने त्यो अवैध। अब तपाईँहरूको प्रश्न बिल छ कि छैन भन्ने कुरा आयो। कालीगढसँगको र हाम्रो सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो। कालीगढलाई मेरो काम गर्ने कालीगढलाई मैले सबै सेफको चाबी दिन सक्छु, यति विश्वास हुन्छ। हामीसँग 53 वर्ष उहाँले हामीसँग काम गर्नुभएको हुन्छ। हामीले सामान्य चिटमा लेखेर उहाँहरूलाई काम गर्न दिन्छौँ। सामान्य चिटमा 5 तोलाको हार बनाइदिनु भनेर लेखेर दिन्छौँ। तयार गर्दै गर्दाखेरि त्यो गहनालाई त्यो एउटा 5 तोलाको हार बनाउनको लागि 7 तोला सुन चाहिन्छ। हामीलाई उपभोक्ताले 2 तोला सुन बढी थपेर देऊ भनेर दिने उपभोक्ताको हैसियत छैन र उहाँहरूसँग कालीगढहरूसँगै एक्स्ट्रा सुन हुन्छ र उहाँले थपिदिनुहुन्छ र हामीलाई 5 तोलाको तयार गरिदिनुहुन्छ। अनि 5 तोला वैध 2 तोला अवैध भन्न मिल्छ? मिल्दैन। हामीले बिल पनि दिएका हुँदैनौँ।
अहिलेसम्म दिएको पनि थिएन, एउटा कुरा। अनि अर्को कुरा, हामीसँग उपभोक्ताले सुन दिएका हुन्छन्, हामीले उनको सुनको बिल काट्न मिल्दैन, हामीले कपीमा लेख्छौँ, त्यही कपीमा लेखेको सुन चाहिँ कालीगढहरूलाई दिन्छौँ, उहाँहरूले त्यही अनुसार बनाइदिनुहुन्छ, फेरि दिनुहुन्छ। त्यसलाई कसरी अवैध भन्ने? जो उपभोक्तासँग भएको सुन चाहिँ हामीले चाहिँ कालीगढलाई दिन्छौँ। दुईटा कुरा भयो। अर्को कुरा, हामीसँग बङ्गाली कालीगढहरू अथवा नेपाली कालीगढहरू वर्षौँदेखि, सायद 30 वर्षभन्दा पुराना त छन् कि छैनन् गर्नै पर्छ, करिब करिब 30 वर्ष हामीसँग काम गरेका कालीगढहरू छन्। त्यो कालीगढले पैसा कमाउनु पर्दैन, पैसा कमाउने अधिकार छैन? छ। त्यसकारण हामीले उहाँहरूलाई ज्याला दिन्छौँ, एउटा ज्याला उहाँहरूले खर्च गर्नुहुन्छ, अर्को हामी जर्ती दिन्छौँ। जर्ती हामीहरूले उहाँलाई दिन्छौँ, त्यो जर्ती उहाँले सङ्कलन गरेर राख्नुहुन्छ र त्यहीँ लगानी गर्नुहुन्छ, त्यो सम्पत्ति हो, त्यसकारण त्यहीँ लगानी गर्नुहुन्छ। त्यो लगानी गरेको चिज अहिले अवैध भनेर चाहिँ बनाउन खोज्नु भएको छ ओलियाज्यूले। त्यो अवैध होइन, उहाँहरूको पसिना हो, उहाँहरूको रगत हो। 30 वर्षसम्म यहाँ काम गरेको चाहिँ रगत पसिनालाई कसरी अवैध घोषणा गराउने? र हाम्रो माग जस्तो सुन लानुभएको छ त्यो फिर्ता पाउनुपर्छ उनले। उहाँले शुक्रबार 2 बजे 3 बजे 4 बजे राति समाउने, शनिबार रेस्ट गर्ने, शनिबार बिहान 4 बजे चाहिँ उहाँले पठाउन पाइन्छ, शनिबार राति चलन गर्न पाइन्छ? उहाँको गल्ती छ कि छैन? यो प्रश्न छ, उहाँको गल्ती छ। यो गल्ती भएर उहाँले चाहिँ रातारात मान्छे चाहिँ बुटवल पठाउनु भएको छ आफ्नो टाउको जोगाउनको लागि। उहाँले रातारात चाहिँ बुटवल पठाइदिएपछि मेरो टाउको जोगिन्छ। अनि आज उहाँले ज्ञापन पत्र किन लिनुहुन्छ? राज्यको उपल्लो निकायमा बस्ने, राजस्वको निकायमा बस्नेहरूलाई पत्रकार, तपाईँ पत्रकारज्यूहरू समक्ष हामी माग गर्दछौँ कि मार्फत हाम्रो सुन जस्तो सुन लैएको छ त्यस्तै सुन चाहिँ हामीलाई चाहिँ बुझाउनु पर्छ, उहाँहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ र यहाँ काममा फर्कने वातावरण बनाउनु पर्छ।
गरिदिनु हुनको लागि म बङ्गाली कालीगढ साथी प्रसाद मन्नतलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
एउटा हाम्रो अस्ति शुक्रबारको 3 बजेदेखि अब 6 बजेसम्म नेपालको पुलिसहरूले अब हाम्रो घरमा पसेर खाट अब अलमारी सबै फुटालेर यस्तो गरेर सबै अवैध सम्पत्ति भनेर उनीहरूले लिएर आएको छन्। हाम्रो बिलहरू पनि थियो, केहीको अलिअलि छैन, त्यस्तो छ। अब कोही त हाम्रो व्यापारीहरूले कोही कोही दिन त्यस्तै चिल लेखेर दिन्छन्, ल काम गरेर लिएर आइज भनेर दिन्छन्। त्यो काममा पनि त्यो सुन पनि उनीहरूले उठाएर लिएर आएको छन्। तर हामीले अब यो सुन उनीहरूले भन्छन् अवैध हो, तिमीहरूले भारतदेखि लिएर आएको यहाँ आएर भनेर अवैध भन्नुभएको छ। तर हामीले यहाँ बसेको केही 30 वर्ष 35 वर्ष बसेका मान्छेहरू छन्। अब हामीले यहाँ काम गर्ने एक दिनमा एक एक लाल कमायो भने 2 लाल कमायो भने 1 लाल खर्च गरेर पाल्न सक्यो भने 1 लाल त बाँचिन्छ नि त। 1 लाल बाँचाएको सम्पत्ति हामीले जोडेर जोडेर अब 1 लालको हिसाबले जोड्यो भने एक वर्षको 30 लालले भने 3 बाह्र 36 लाल, 3 तोला 60 लाल हुन्छ। 3 तोला 60 लाल सुन महिलामा हामीले जम्मा गर्नु भने एक सालमा त्यो सुन चाहिँ अब 25 वर्ष काम गरेको मान्छेसँग कति हुने पर्छ? त्यो चाहिँ त्यति छैन भने कतिखेर कसैको 20 तोला छ, कसैको 15 तोला छ, कसैको 10 तोला छ घरमा। कोही अब हामीले अब भनौँ न हाम्रो बङ्गाली साथीहरूको कोही इन्डियामा बिहा हुँदाखेरि कोही ससुराहरूदेखि दहेज दिन्छन्, ल 5 तोला छोरीलाई दियो, त्यो सम्पत्ति पनि हामी यहाँ लिएर आएको छन्। त्यो सम्पत्ति पनि उनीहरूले जफ्त गरेर लिएर आएको छन्, अवैध हो भनेर लिएर आएका छन् पुलिसहरूले। त्यो चाहिँ यस्तो घिन जस्तो काम गर्नुभएको छ कि।